यदि तपाईले अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र साइडको घन्टीलाई पनि एकचोटि बजाइदिनु होला।
निर्वाचित प्रतिनिधि सभा र प्रदेश सभाका सदस्यज्यूहरू, विशिष्ट अतिथिहरू, यो समारोहमा उपस्थित सम्पूर्ण आदरणीय जनसमुदाय, पत्रकार मित्रहरू, सुरक्षाकर्मी र अन्य महानुभावहरू, आजको यो समारोह आफैमा विशिष्ट छ, ऐतिहासिक छ।
छैन, दिएन कसैले। छिटो भन।
हामी नेपाली इतिहासको एउटा नयाँ मोडतिर, एउटा नयाँ युगतिर प्रवेश गर्ने कुराको द्योतक हो यो प्रमाणपत्र वितरण समारोह। नेपाल अब राजनीतिक अस्थिरता र अराजकताको युगबाट राजनैतिक स्थायित्व र विकास र समृद्धिको नयाँ युगतिर प्रवेश गर्ने कुराको द्योतक हो यो प्रमाणपत्र वितरण समारोह। नेपालले लामो समयदेखि अस्थिरता र अराजकता बेहोर्यो, अब योभन्दा बढी नेपाली जनताले बेहोर्न सक्दैनन्। यो पटक हामीले वाम गठबन्धन बनाएर स्थायित्व, विकास र समृद्धिको नारासहित नेपाली जनताको बीचमा हामी प्रस्तुत भयौँ। चितवन जिल्लामा हामी तिनटै क्षेत्र र छवटै प्रदेशमा जनताले भारी बहुमतद्वारा जसरी हामीलाई जिम्मेवारी सुम्पेको छ, म सबै निर्वाचित प्रतिनिधिहरूको तर्फबाट हामीले जनताको अगाडि प्रस्तुत गरेका प्रतिबद्धता, विकास निर्माण र समृद्धिका, राजनैतिक स्थायित्वका, म सबैको तर्फबाट त्यसमा निरन्तर दृढ रहने र त्यसलाई कार्यान्वयन गरी छाड्ने सङ्कल्प दोहोर्याउन चाहन्छु। चितवनवासी दिदीबहिनी दाजुभाइहरू, जसले ठुलो अपेक्षा र आशाको साथ वाम गठबन्धनका 9का 9 उम्मेद्वारलाई विजयी गराउनु भएको छ, म सबैको तर्फबाट यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्दछु र हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। नेपाल एउटा नयाँ ऐतिहासिक मोडमा छ। देशभरि पनि जसरी वाम गठबन्धनको पक्षमा अत्यधिक बहुमत नेपाली दिदीबहिनी दाजुभाइहरूले दिएर एउटा जिम्मेवारी सुम्पेका छन्, म पार्टी एकता संयोजन समितिको तर्फबाट वाम गठबन्धनको एउटा नेताको हैसियतले देशभरिका र देश बाहिर रहेका नेपाली दिदीबहिनी दाजुभाइहरूप्रति पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु र हामीले गरेका प्रतिबद्धता इमान्दारी साथ, जिम्मेवारी साथ राष्ट्रको एकता, जनताको स्वाधीनता समृद्धिको निम्ति समर्पित रहने विश्वास व्यक्त गर्न चाहन्छु। बाँकी नेपाली जनताले जहिले पनि राजनैतिक परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेलेका छन्। अब आर्थिक विकास र समृद्धिको नयाँ यात्रामा, समाजवादतिरको आधार तयार पार्ने नयाँ यात्रामा पनि त्यसरी नै हामी सफल हुनेछौँ भन्ने विश्वास व्यक्त गर्दै एकचोटि फेरि सबै निर्वाचित चितवन जिल्लाका प्रदेश र प्रतिनिधि सभाका उम्मेद्वारहरूलाई बधाई ज्ञापन गर्दै र देशभरि वाम गठबन्धनका सम्पूर्ण निर्वाचित प्रतिनिधिहरूलाई बधाई ज्ञापन गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
यस निर्वाचनको परिणाम आइपुग्दा जनताले ती अनुभवहरूमाथि उभिएर संविधान निर्माण गर्ने र त्यसको कार्यान्वयन गर्ने, त्यसका निम्ति नयाँ संरचना बनाउने र त्यो संरचना कसरी चलाउने भन्ने सम्बन्धमा यसमा मैले पहिले पनि बोलेको थिएँ, संरचना बनाउनु मात्रै पनि ठुलो कुरा होइन, कस्तोले चलाउँछ। बहुमत ल्याउनु मात्रै पनि ठुलो कुरा होइन, बहुमत आउने बित्तिकै पनि स्थिरता र स्थायित्व हुन्छ भन्ने छैन, कस्तोको हातमा बहुमत हुन्छ भन्ने कुरा हो भन्ने वास्तवमा नेपाली जनताले त्यस कुरालाई बुझेर यो नेपालका विभिन्न समयका आन्दोलनहरूको एउटा निष्कर्षको रूपमा यो आएको छ परिणाम। सँगसँगै यो परिणाम आफैमा एउटा शान्तिपूर्ण लोकतान्त्रिक अभ्यासको माध्यमबाट, त्यस प्रणाली र त्यस प्रक्रियाको माध्यमबाट, जनमतको अभिव्यक्तिको माध्यमबाट भएको एउटा क्रान्तिको रूपमा यो आएको छ।
त्यसै गरी प्रतिनिधि सभा सदस्य निर्वाचन आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म्याडम सीता दाहालज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा आसन ग्रहण गरिदिनु हुन श्रीमान प्रमुख जिल्ला अधिकारी श्री नारायण भगवान प्रशासकीय अधिकृत श्री प्रेमराज जोशीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामी प्रमाणपत्र वितरणको चरणमा पुगेका छौँ।
प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्य पदको लागि सम्वत 2074 साल मङ्सिर महिना 21 गते सम्पन्न निर्वाचनमा तपाईँ श्री पुष्पकमल दाहाल प्रचण्डले सबैभन्दा बढी सदर मत प्राप्त गर्नुभएकोले तपाईँ यस जिल्लाको प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्य पदमा निर्वाचित हुनुभएको हुँदा यो प्रमाणपत्र प्रदान गरिएको छ।
अनुरोध गर्दै म कार्यक्रम सञ्चालक गेन राजपन्त बिदा हुन्छु। धन्यवाद, नमस्कार।
प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 अन्तर्गत प्रदेश सभा सदस्य सभासदहरू जो जहाँ हुनुहुन्छ सबै तह।
चितवनको नौ समृद्ध नेपाल निर्माण गरौँ। सम्पूर्ण वाम शक्ति एक हौँ, समृद्ध नेपाल निर्माण गरौँ। चितवन जिल्ला हामी चितवन जिल्ला भन्छौँ,